काठमाडौँबाट आउनुभयो हजुर? अरे यहीमा आउनुभयो, यो पछाडि बसेर ओहो बच्चासँग।
तपाईँहरू एक प्रकारले घरै आइपुग्नु भयो होइन। हाम्रो एसपी साहबले सुन्नुभयो, यो कोहीले चाहेर पनि भए होइन। तपाईँहरूले चाहिँ यो विषम परिस्थिति छ, नेपालमा मात्रै नभएर भारत, अमेरिका, विश्वको सबभन्दा धनी धनी देशमा पनि यस्तो छ। अझ मान्छे मर्नेको हिसाबले त्यता बढी छ। एक प्रकारले हामी सुरक्षित नै छौँ। तपाईँहरू आउनु भएको छ, तपाईँहरूलाई क्वारेन्टाइनमा बस्ने भनेको तपाईँहरू रोगी हुनुभयो असुरक्षित बस्नुहोस् भन्न खोजेको होइन। त्यो हिजोको जस्तो होइन, रोगी बरु हामी पनि हुन सक्छौँ, तपाईँहरू नहुन सक्नुहुन्छ। त्यो भएर गाउँमा गएर स्कुलमा बस्नुभयो भने सुरक्षित दुई चार दिन तपाईँहरू हुनुहुन्छ। घरका रोगी रहेछन् भने घरलाई मात्रै असर हुन्छ, तपाईँहरू रोगी हुनुहुन्न रहेछ भने तपाईँहरूलाई मात्रै हुन्छ। त्यसैले क्वारेन्टाइनमा बस्ने भनेको एकदम नराम्रो ठाउँमा आइयो, के भयो के राखे भन्ने कुरा तपाईँहरूले सोच्नु भएन। त्यहाँ वडा अध्यक्षले गर्दा मात्रै पनि होइन, नगरपालिकाले गर्दा मात्रै पनि होइन, प्रहरीले गर्दा मात्रै पनि होइन, सिङ्गो देशै यस्तो अवस्थामा छ। तपाईँहरूले बुझिसक्नुभयो, कोही यो टिप्परमा आउनु भएको छ, कोही बसमा आउनु भएको छ, खाना नखाएर आउनु भएको छ। त्यो भएर अप्ठ्यारो अवस्था हो। यो बेलामा हामीले गर्ने जिम्मेवारी जस्तो दाल, चामल, नुन, तेल यस्तो कुराहरू तपाईँहरूलाई हामीले दिन्छौँ। त्यहाँ चाहिँ अब भनेको घरमा खाएको जस्तो मिठो नहुन पनि सक्छ, तर तपाईँहरूले आलो पालो गरेर सबै टिम आउनु भएको छ, तपाईँहरूले आफै पकाएर खाने, कोहीले पालो लाउने, कहिले के कसैले कुनैले पकाउने, कहिले कुनैले पकाउने, घरबाट केही ल्याउँछन् भने तरकारीहरू ल्याएपछि त्यसलाई चाहिँ अलि दूरी टाढा बनाएर दाउरा पनि अब त्यो चाहिँ व्यवस्था त्यहाँ गर्ने होइन, त्यो चाहिँ त्यतापट्टिको व्यवस्था हुन्छ। तपाईँहरू जानुहोस्, बरु अलि आतुरी नलाग्ने गराउनलाई त्यो कम्पाउन्डभित्र हुन्छ। त्यहाँ चाहिँ एउटा टोली र अर्को टोलीको बिचमा पनि नछुनु होला। जस्तो तपाईँहरू आएको त केही फरक पर्दैन, हिजो अर्को टोली बसेको पनि हुनसक्छ, त्यो भएर उसलाई पनि हुनसक्छ, तपाईँहरूलाई नभएर उसलाई हुनसक्छ, अथवा तपाईँहरूलाई चाहिँ भएर अरूलाई नहुन सक्छ। त्यो भएर अब तपाईँहरूले एउटा कुनै रेडियोहरू बरु चाहिँ भित्रै बसेर रेडियो सुन्ने, कहिलेकाहीँ गीतहरू सुन्ने छ भने त्यहाँ हुन्छ नि स्कुलहरूमा अथवा केहीमा हुन्छ साउन्ड सिस्टम लिने, जे खुसी भएर त्यहाँ बस्नुपर्छ। 13-14 दिन तपाईँहरू खुसी हुने, ओ हामी त कारागारमा बस्यौँ, हामीलाई अप्ठ्यारोमा ल्याएर पारे, कोठामा भयो भन्ने नगराउने। त्यहाँ चाहिँ गाउँलेले पनि नराम्रो मान्नुहुन्न। हामीले त हामी एक प्रकारले भन्ने भने तपाईँहरू जस्तै छौँ। हाम्रो यहाँ चाहिँ कोही कोही अलि वरिष्ठ मान्छेहरू पनि आउनुहुन्छ, तिनी उहाँहरू पनि क्वारेन्टाइनमा बस्नुहुन्छ। तपाईँहरूको थाहा पाउनु भएको छ, राष्ट्रपतिहरू, राजाहरू, विभिन्न देशका मान्छेहरू पनि क्वारेन्टाइनमा बस्नु भएको छ। क्वारेन्टाइनमा बस्ने भनेको एउटा मान्छे र अर्को मान्छेको बिचमा सम्पर्क नहुने मात्रै हो। क्वारेन्टाइनमा बस्दैमा रोगी भइहाल्छन् भन्ने पनि छैन, रोगी नहुन सकिन्छ। त्यसैले मलाई हामीले कामना के गर्नुपर्छ भने हामी लकडाउनमा छौँ, तपाईँहरू बाटोमा आउँदा विभिन्न ठाउँहरू मिश्रित भएर आउनु भएको छ र मात्रै, नत्र यहाँ के अरे क्वारेन्टाइनमा बसे जस्तै तपाईँहरू पनि त्यहाँ बस्नु भएको छ। त्यो भएर अब अरू 12-13 दिन दुःख गर्नुहोस्। यो 12-13 दिन दुःख गर्नुभयो भने तपाईँहरूको चाहिँ स्वास्थ्य पनि राम्रो हुन्छ, परिवारको, गाउँको, गाउँलेहरूलाई अहिले सन्तास छ, काठमाडौँबाट आएछन्, के छ कस्तो छ भन्ने छ। त्यो भएर तपाईँहरू त्यहाँ बस्दा नै राम्रो हुन्छ। र यसलाई चाहिँ नराम्रो रूपमा नलिनु होला है।
वर्षमान
अब तपाईँहरू त्यहाँ गएर बरु घरमा रेडियो छन् भने रेडियो ल्याउनुहोस्, मगाउनुहोस्, कहीँ साउन्ड सिस्टम छ भने साउन्ड सिस्टम ल्याउनुहोस्, बाहिर त्यो कम्पाउन्डभन्दा बाहिर नजानुहोस्। त्यहीँ चाहिँ तपाईँहरूले अब खुसीपूर्वक चाहिँ 12-13 दिन बिताउनुहोस् है। यही हो।
ल सुन है, अब मेयर साहबले के भन्नु कुरा बुझ्नुभयो, ईश्वर साहबले भनेको कुरा पनि बुझ्नुभयो, नीति कानुनको कुरा होइन। तपाईँहरू माझिङमा कति 10 होइन, माझिङका माझिङ स्कुलमा अहिले पदमलाई भेट्ने त्यहाँ है। अन्त कसैको घरमा भित्र नपस्ने, सामान लैकन तपाईँको त्यही स्कुलमा राख्ने होइन। त्यो सामान जुन बेला घर जाने हुन्छ त्यो बेला मात्र लग्ने होइन। घरको अहिले मेयर साहबले भन्नु, घरको कोही परिवारले तरकारी ल्याइदिए के ल्याइदियो भने 2-3 मिटर टाढाबाट पुग्ने होइन। घरका परिवार आयो भने हामीलाई अहिले यस्तो नीतिले यो बनाएको छ, हामी बाहिर आउनाले तपाईँहरू अहिले परेपर्छ भनेर नानी बाबु लहराउने होइन, त्यो गर्ने। अनि माझिङ बस्ने 10 जना होइन, धाङ्सी बस्ने कतिजना? 6 जना। धाङ्सीले जयन मणिकुमार र त्यहाँ ऊ फर्काउसी सम्पर्क गरेर त्यहाँ अहिले 3 जना छन्, त्यहाँ धाङ्सी स्कुलमा जाने है। तपाईँहरू सिधै स्कुलमा जाने, अरू कसैको घरमा नगएर है। तपाईँहरू कुनै बिरामी पनि होइन, कुनै अपराधी पनि होइन, कुनै होइन, तर सरकारको नीतिलाई मान्न पर्यो होइन। तपाईँलाई बाध्य भइकन हामीले भन्न पर्यो होइन। हामी पनि त्यसरी सजग हुने हो सबै भन्ने होइन। एक अर्काप्रति थाहा पाउनु भएको छ नि।
यो बागमारा होइन, तपाईँहरूको अर्को आउँदैछ बागमारा छैन, बागमारा गाडी करिकहाँ है, बागमारा
गएर आफैले मान्नुपर्छ, मान्नु भएन भने हामीले।
आइसकेको छ। होइन, खैरको होइन, तपाईँलाई मात्र
त्यो 4 नम्बर
सबै धबाङ 10 नम्बर वडा।
धबाङ होइन,
धरती गाउँ जाने, माडी गाउँपालिका
कानुनी व्यवस्था चाहिँ सही रोग सङ्क्रामक रोगको अनुसार 6 महिनासम्म तपाईँहरू यो बेला चाहिँ हामीले सबै कुरा गर्नु नपरोस्, तपाईँहरू स्वस्फूर्त गएर क्वारेन्टाइन 14 दिन
पर्दबाङतिर कोही जान्छ भने त्यही
स्वास्थ्य कर्मीहरू सबैले चेक गर्छ। तपाईँहरू भनेको यो नराम्रो रूपमा नलिउला, तपाईँहरू स्वस्थ रहनुहुन्छ भनेर हामीले यो गरेको है। उहाँबाट काठमाडौँबाट यहाँ भक्तपुरबाट यहाँ आउनुभयो, अब यहाँ चाहिँ घरमै आइसक्नु भएको छ, यसो अप्ठ्यारो केही पनि हुँदैन है। तपाईँलाई घर भनेको बस्न खाने यो ठाउँ छ, तर तपाईँहरूलाई जुन चाहिँ हामी नर्मल अवस्थामा सामान्य अवस्थामा जुन सुविधा पाउँथ्यौँ त्यो नहोला, तर सामान्य अवस्थाको तपाईँलाई बस्ने व्यवस्था हामी गर्छौँ है। तपाईँले त्यो हामीले भनेका कुराहरू मान्नु होला है। तपाईँहरू घरमा गएर आफू आफू छिमेकबाट भाग्ने काम नगर्नु।
होइन, वडा अध्यक्षहरूले व्यवस्था गर्छन्। त्यहाँ वडा अध्यक्ष सबै छन्, तपाईँहरूको वडा अध्यक्षले एकजना मान्छे पठाउँछन्, तिनीहरूले व्यवस्था गर्छन्।
हामीले तपाईँको नम्बर, बुवाको नाम, ठेगाना, गाउँको सहित राखिरहेको छौँ है। तपाईँहरूलाई हामी जुनसुकै बेलामा पनि हामीले तपाईँको गाउँको पत्ता गर्छौँ। त्यो कुराहरू तपाईँले सबैले आफूले मनन गर्नु होला है।
यहाँ तपाईँहरू माडीको हो, माडीको माडी गाउँपालिका
उहाँ पनि त्यहाँ बसेको होइन, तपाईँहरू सबै देखि त्यहाँ लेडिजहरू एक ठाउँमा होइन, त्यहाँ गाउँ बस्ने बाहिरको मान्छे सम्पर्क नहुने है।
माडी गाउँपालिका
तपाईँहरू त्यहाँ अब म भोलि आउँछु, अनि आज त्यहाँ जम्मा त्यहाँ राख्ने
माडी गाउँपालिकामा आउनुहोस् है।
अनि
यतिकै हिँडेर जाने।
तपाईँहरू पालोसित पकाएर खाने है। अनि भनिहाल्नु भयो यसमा साथमा होइन, नियम खानामा चाहिँ घरमा जाने कसले खिनिङमा कसले भेट्ने कसले फ्यान मन लाएर अन्त जानुभयो भने भोलि फेरि यता ल्याउनु पर्ने हुन्छ तपाईँहरू है। गाडी आउनु कि होइन होइन, टाढा जाने यसो यसो भयो भन्ने कुराले तपाईँहरू त्यहाँ मैले भने 2 नम्बर जाने कोही छ, 2 नम्बर बस्ने।